हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपा भ्लगमा। र आजभोलि चाहिँ मेरो भिडियोहरू एकदमै गाजाङ गुजुङ भइरहेको छ क्या, भने जस्तो तरिकाले गर्न पाइरहेको छैन। धेरै कुराहरू चाहिँ अब दिमाग चाहिँ एकदम स्ट्रङ नभएर भन्दा पनि स्ट्रङ त छु, तर पनि कस्तो भने धेरै कुराहरू भयो यो पछिल्लो समयमा। सो आफूलाई चाहिँ एक्टिभली युट्युबमा चाहिँ आउन सकिनँ, त्यसको लागि मेरो साथीहरूसँग एकदमै क्षमा चाहन्छु। अनि मेरो आजको न्यू भ्लग न्यू भिडियोमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि मेरो भिडियोलाई चाहिँ मन पराएर जस्तो राखेको छु मन पराइदिनुहुन्छ, मलाई एकदमै खुसी लाग्छ। सो मन पराइदिनु भएर चाहिँ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिइरहनु भएको छ। Thank you so much. मेरो साथीहरूले चाहिँ मलाई एकदमै माया गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र म चाहिँ अब यो नबोलिकन चाहिँ भिडियो बनाउनै सक्दिनँ, के भएको बानी बसिहाल्यो। अनि सो त्यसको लागि चाहिँ अलिअलि अब बोल्नुपर्ने हुन्छ। अनि मेरो भिडियोहरू चाहिँ साँच्चै नै आइराखेकै छैन क्या खासै। म अब राम्रोसँगले हुनु त म त्यस्तो खत्रै तरिकाले बनाउन त होइन, तर पनि मजाले आइराखेकै छैन। सो त्यसको लागि चाहिँ तपाईँहरूसँग फेरि पनि म माफी चाहन्छु।
ल आज चाहिँ म डल्ले च्याउको तरकारी बनाउँदैछु। मैले मजाले च्याउलाई चाहिँ सफा गरेर पखाल पुखुल गरेर केलाएर चाहिँ तातो पानीमा च्याउ चाहिँ म पखाल्नुभन्दा अगाडि चाहिँ तातो पानीमा चाहिँ टक्कसँगले भिजाउँछु एकछिन। अनि त्यसपछि त्यसको भित्रको के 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 कुराहरू जान्छ क्या। अनि आलुलाई पनि ठ्याक्कै च्याउ जसरी नै काटेको छु, यसरी मिल्छ नि त। अनि यो आलु र डल्ले च्याउको तरकारी बनाउँदैछु है मैले चाहिँ। अनि चाहिँ मैले यहाँनिर चाहिँ मसलाहरू काटकुट गरेर राखिसकेँ। अनि यो चाहिँ टमाटर राखेर बेसार राखेर चाहिँ चलाउँदैछु। अब यसमा चाहिँ म ठ्याक्कै अघि काटेको डल्ले च्याउ अनि त्यहाँदेखि आलुलाई चाहिँ राखिदिएँ। अनि खै आजभोलि पहिला पहिला डल्ले च्याउ कस्तो मिठो हुन्थ्यो, आजभोलि खासै मिठो भएको मलाई लाग्दैन कि के भएर हो पनि। तर पनि अब महँगो छ, किनेर ल्याइएपछि खानु पर्यो होइन। अनि त्यसरी बनाउँदैछु है साथीहरू। ल है, म चाहिँ लट्टेको बेबी साग चाहिँ पकाउँदैछु। लट्टे लभर चाहिँ को को हुनुहुन्छ? म चाहिँ लट्टेको साग भएपछि मलाई अरू साग चाहिँदैन। लट्टे चाहिँ यति मिठो लाग्छ कि अब मलाई रायो सागहरू कति त यसको अगाडि चाहिँ रायो साग सिमी साग सबै कुरा चाहिँ पछि हुन्छ। लट्टे चाहिँ मेरो एकदमै मनपर्ने साग मध्येमा पर्छ र हामी चाहिँ प्रायः खाइबस्छौँ। अनि फेरि स्टोन भएको मान्छेले चाहिँ लट्टे नखानु भन्छ, लट्टे नखाई यो वर्ष जानु होला भनेर चाहिँ बेबी लट्टे ल्याएर चाहिँ खाएको। यो बेबी लट्टे त झन् कति मिठो हुन्छ साथीहरू, तपाईँहरू बनाएर खानुहोस् न। यसलाई भनेको चाहिँ लसुन पड्काइदिने हो, खोर्सानी भयो, त्यति भएपछि केही चाहिँदैन। कति मिठो हुन्छ, कति चाहिँ मिठो हुन्छ। र म चाहिँ यसरी
अनि तपाईँहरूलाई थाहा छ छैन होइन, यो चाहिँ मोरिङ्गा भन्छ नि, ड्रमस्टिकको चाहिँ पातहरू हो। अनि यो चाहिँ म यहाँनिर यो दालमा राख्नुको लागि क्या, दालसँग असाध्यै मिठो हुन्छ। अनि यतिखेर चाहिँ अब कस्तो नमिठो मुख भइराखेको हुन्छ नि त। अनि यो ड्रमस्टिकको पातहरूलाई चाहिँ यो के भन्छ, यो दालमा राखेर पकायो भने चाहिँ एकदमै मिठो हुन्छ। अनि चाहिँ एकदमै मिठो हुन्छ। र यसलाई चाहिँ अब म
धोएर अघि राखेको छु। अनि दाल पनि अब पाक्न आँट्यो। अब यसलाई चाहिँ यहाँनिर राखिदिन्छु। अलिकति दाल मजाले पाकेपछि दालको चाहिँ अवस्था यतिको भएको छ। अनि अब यसलाई चाहिँ अलिक पानी सुकाउँछु, अनि त्यसपछि अलिक मजाले पाक्छ। अनि त्यसपछि चाहिँ यो राखिदिन्छु है। यो राखेर पनि पकाउनु पर्छ 10-15 सेकेन्ड। र अघि पखालेर राखेको ड्रमस्टिकको पातहरूलाई चाहिँ अब दालमा स्वाट्ट लाउनेछु यसरी। कस्तो मिठो हुन्छ साथीहरू, हेल्थ वाइज पनि एकदमै राम्रो गर्छ यसले, एकदमै राम्रो ड्रमस्टिकको तरकारी। अनि यसको दाल, अनि यसको चाहिँ विभिन्न किसिमको हुन्छ। यसलाई चाहिँ पाउडर बनाएर पनि राखेर खान मिल्छ, ड्राई पाउडर बनाएर। म यसलाई अब एकछिन उमाल्छु, अनि त्यसपछि त रेडी भइहाल्छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ। Oh my God. यसरी राखेको यस्तो दामी दाल भयो। हेर्नुहोस् त कस्तो मिठो हुन्छ, कति चाहिँ मिठो हुन्छ। तपाईँहरूलाई पनि खान रुचेको छैन, के खाउँ के खाउँ भइरहेछ यतिखेर चाहिँ खानाको स्वादै पाउँदैन के। मेरो मात्रै हो कि तपाईँहरूको पनि हो साथीहरू? अनि यो सजीवन पनि भन्छ ड्रमस्टिक, त्यसपछि मोरिङ्गा पनि भन्छ। यसको पातलाई चाहिँ दालमा लाएर यसरी पकाएर खानुभयो भने असाध्यै मिठो हुन्छ। टेस्ट जिब्रोलाई पनि टेस्ट फेर्ने टाइपको हुन्छ। सो मिठो हुन्छ साथीहरू। अब चाहिँ पाक्यो। अनि हाम्रो चाहिँ आमाको दाँत साह्रै दुखिराखेको छ नि त, त्यही भएर अब आमालाई चाहिँ लगेर डेन्टल जाँदैछु। आमा र मैले चाहिँ खाना खाइसक्यौँ। घरमा अरूले चाहिँ खाना खानुहुन्छ एकछिनमा 10 बजे। अनि नानीहरूको पनि एक्जाम छ, के गर्नु, उनीहरूलाई अब टेक केयर गर्नै पाएको छुइनँ मैले त। मेरो भदैनीहरूको एक्जाम छ, योचोटि आफै पढिराखेको छ, फाइनल एक्जाम हो। मैले अब हेरिदिन नै सकिराखेको छुइनँ के। ए गेजिङ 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 के के हो, कति काम हुन्छ के, कति काम। अनि मेरो मात्रै यत्रो धेरै काम हो कि सबैको यस्तो हुन्छ जस्तो लाग्छ के कहिलेकाहीँ त। फेरि यसो काम हेर्दाखेरि चाहिँ अब भयङ्कर खत्रै जस्तो लाग्दैन, तर म आफू भ्याउँदै भ्याउँदिनँ के, कति धेरै काम, कहिलेकाहीँ त दिक्क लाग्छ। तर पनि आमाको अब दाँतलाई चाहिँ धेरै असर गरिराखेछ, दुखिराखेछ नि त, धेरै पेन भइराखेछ, सुन्निराखेछ। अनि पहिल्यै डक्टरले चाहिँ त्यो आरसिटी गर्नुभएको हो, अनि त्यही डक्टरकोमा त्यही डेन्टलमा चाहिँ जानु लागेको। अनि होप राम्रै होस्। आमालाई चाहिँ फेरि दाँतको उपचार गर्दाखेरि चाहिँ ला उयो हुन्छ होला, क्यान्सर हुन्छ होला, के हुन्छ होला भने यति डर लाग्छ हाम्रो आमालाई। म कति धेरै कन्भिन्स गराउनुपर्छ, अनि त्यसपछि मात्रै आमा चाहिँ हस्पिटल जान, डक्टरकोमा जान रेडी हुन्छ कि। एकदमै धेरै कन्भिन्स गराउनुपर्छ। हाम्रो चाहिँ फेरि कस्तो भयो भने एकजना काकीको दाँत उखालेको मात्रै थियो होइन, अब यङ हुनुहुन्थ्यो काकी, लगभग 50-55 वर्ष पुग्नु भएको थियो। अनि उखालेको मात्रै थियो, तर त्यही दाँतबाट चाहिँ पछि क्यान्सर भएछ कि। अनि त्यही भएर चाहिँ अब के भएर अब टेक केयर राम्रो भएन कि के भएर होइन, अनि त्यहीबाट चाहिँ आमालाई चाहिँ एकदमै धेरै डर लाग्छ दाँत उपचार गर्न जानको लागि पनि। सो कन्भिन्स गराएर यताउति गरेर चाहिँ लानुपर्ने हुन्छ, किनभने अब दाँतले धेरै दुःख दिइराखेको छ नि त, अब यत्रो सुन्निराखेको छ अनि दुख्छ धेरै, अनि त्यही भएर त्यसको लागि त अब उपचारै हो। सो त्यही भएर चाहिँ जान लागेको। के गर्नु साथी, म त कस्तो भ्याउँदिनँ क्या, कति कामहरू सबै आफै गर्नुपर्ने हुन्छ, आफ्नो कामहरूदेखि लिएर सबै सबै सबै। यस्तो कपाल बाँधो हिँडो, म त यस्तै हो, मेरो रेडी चाहिँ यस्तै हो। ल मैले लुगा पनि लगाइसकेँ। यो गर्मीको लुगाहरू चाहिँ अब निकालेर लाउनु पर्ने हुन्छ, किन चाहिँ भने अहिले झापामा असाध्यै गर्मी छ। सो जान हाम्रो आमा चाहिँ रेडी हुँदै हुनुहुन्छ।
म चाहिँ हिँड्ने बेलामा न बनिन्छु न के गर्छु, मलाई चाहिँ काचुक कुचुक यत्तिकै नै म हिँडिदिन्छु। आमाको लुगा मिलेन, आमाले लुगा चेन्ज गर्नु फेरि जानुभयो। सो दुईजना चाहिँ फेरि हामी हिँडेपछि, म हिँडेपछि त्यहाँनिर फेरि दाउ छोपेर टिभीमा बस्ने होइन नि, टिभीमा बस्ने होइन नि, म भन्दैछु नि।
के दाउ भनेको? म टिभीमा बस्दिनँ, प्रश्न छ। संविधान सभा फेरि कसरी बनाउने?
हाम्रो आमाको चाहिँ दाँत दुखेर आएको छौँ है यहाँनिर डेन्टलमा।
यो किन थियो र यो के भयो, त्यो टालेको भए उति गयो कि नि लाउटीमा अनेक अनेक चाग्दै आङ थिया राख्नु राख्नु मेच्छु।
फेरि करे।
थो टुप्पेर भिमोदी पेक सारे मेतमो पछाङबे का बारे टुप्पेर भिमा मिनोर मुआ कुम्बारङ सियालेगी हियाङ र ए मारे स्वाते ग्याङ हेना र मे तुमले नो का का ग्याङ रा र नि मो मेरो अमरे mi mum phonu kimbe thi me ba de pe ki go pang ri go office sare kumbran mo ba ki kam kanang yo
Ah, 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 ah,
जेठानी देउरानीको गफ है।
na kanang ha pi na yang me kanang hu nu jo me ba me chi lo kumrani khol pang me ba simin dokkin मेरो अरे ने एर मने फेरि बे भन्छ फेरि बे खोल्यो अरे खोल्दा त
ah, ah. Anyung di kita.
सुक्स्यानी यसरी छ नि चिकुले पानी दिनु ना अरै करै म अब क्याको पेलका अब हाँस्नु कि हेर्नु हाँस्नु भन्दा पनि अप्ठ्यारो हेर्नु भन्दा गएकोमा हुन्छ कान्छा न कुरुङ।
Ah, ah. Nah.